ल आजको खाना ए मासु भात, मासुमा क्याप्सिकम मिसाएको। यो चाहिँ तरकारी भयो, यो मेरो झोला भयो है, झोला, यो पानी खाने भाँडो। आजको खाना यसरी खाइन्छ। ल आजको खाना यस्तो गरेर। एकदम तातो छ चिकन। युरोपमा धेरै जस्तो चिकन एकदम सस्तो छ। त्यसपछि बुङ्गुरको ठिक्कको छ। गोरुको मासु त खानै सकिँदैन, 12-13 रुपियाँ छ युरो के अरे केजीको। आहा, यो चिकनमा चाहिँ लास्टै मिठो छ चिकन। किन मिठो हो भन्दाखेरि मैले क्याप्सिकम मिसाएको, स्पेसल्ली चाहिँ नेपालमै बनेको धनियाँ क्या, धनियाँको गेरा त्यो हालेको लास्टै मिठो। जता पुगे पनि, जता गए पनि, जुन देशको पासपोर्ट लिए पनि, चाहे रातो पासपोर्ट नै भए पनि, जहाँको पिआर भए पनि, नेपाली चिजहरू नै, नेपाली माटो सुहाउने चिजहरू, नेपालीले खाने चिजहरू नै खान मन लाग्छ। त्यही भएर एकदम पैसा हुने त्यस्तै हो, महँगैमा किनेर नेपालकै चिजहरू युज गर्छु। आहा, यो चाहिँ म सुसी ड्रेसमै छ। कहिलेकाहीँ लिएर आउँछु खाना। बिहानको 7 बजीदेखि 12 बजीसम्म काम हुन्छ। अहिले 12:30 भयो, 12:30बाट 5 बजीसम्म ब्रेक टाइम। अब भन्न त सबैले सुसी सेफ भन्छ, अब यस्तै हो। अब सेफ भन्ने पनि जे भन्ने पनि होइन, अब यस्तै हो। कहाँनिर कतिखेर के हुन्छ भने थाहा छैन। अहिले चाहिँ जस एकदम राम्रो यही ठाउँमा यसरी खान थालेको 18 महिना भइसक्यो, 2 वर्ष भइसक्यो। हेर गाइज, युरोप भनेर हुँदैन यी काम त म सुसी सेफ हो नि त, तर के गर्ने यस्तो छ। चिकन त त्यस्तै हो, यो धनियाँले मिठो बनायो क्या, धनियाँ र क्याप्सिकम। साग खोजेको साग पाएन। म चाहिँ हरेक मासुहरूमा सागहरू मिसाउँछु अनि केही न केही मिसाउँछु क्या, मासु मात्रै त खान सक्दिनँ होइन, त्यही भएर। धेरै नै नराम्रो बानी बसेको छ मेरो। धेरै जस्तोले अब यहाँकै चिजहरू युज गर्छ, मरमसलादेखि लिएर होइन। मैले चाहिँ अब हाम्रो नेपाली मरमसलाहरू नै युज गर्छु क्या, युज गर्छु, त्यही खान्छु। अब चामल हेर न, नखाऊँ भने नहुने, बासमती चामल खान्छु जहिले पनि। तातो छ।
तर एउटा चिज ल्याउन बिर्सेछु, खुर्सानी। खुर्सानी। एउटा कुरा क्या, बासी भातमा, फ्रिजमा राखेको बासी भातमा नेपालको ओरिजिनल घिउ क्या, भैँसीको घिउ, घिउ र त्यो खायो भने यति स्वास्थ्यको लागि पनि राम्रो हो, यति धेरै फाइदाजनक छ कि, यति धेरै मिठो छ कि, मिठो हुन्छ कि। तर एउटा चिज ल्याउनै बिर्सेको रहेछ, खुर्सानी ल्याउन बिर्सेको रहेछ आज। त्यही भएर भातै गएन क्या, भातै रुचेन। गजबको यार नेपालको धनियाँ चाहिँ। यो धनियाँले लास्टै मिठो बनाउँछ खाना। तपाईँहरू पनि धनियाँ युज गर्नुहोस् होइन, प्याकेटमा पाउँछ धनियाँ, लास्टै मिठो बनाउँछ तरकारी। धनियाँ र खुर्सानी भएन खानै रुच्दैन क्या, खुर्सानी धनियाँ। चिकन एकदम सस्तो छ युरोपमा अरू मासुहरूभन्दा। मैले चिकन ल्याएको, चिकन फेरि मेरो चाहिँ कस्तो छ भने म यो खुट्टाको भाग मात्रै खान्छु कि, यो छातीको भागहरू ढाँडहरू म खाँदिनँ। यो चाहिँ ठुलो सुपर मार्केट। अनि यहाँ चाहिँ कस्तो छ भने पोर्चुगिजहरू मात्र छ, नेपाली छैन, म एक्लै हो नेपाली। फेरि यस्तो भित्र चाहिँ नेपालीहरूले काम पाउँदैन क्या। अनि यो ठाउँमा चाहिँ नेपालीहरूले त्यति काम पाउँदैन यस्तो सुपर मार्केटहरूमा त। रेस्टुरेन्टहरू, होटेलहरू खेतीतिर हुने हो। यस्तोमा काम पाउनलाई चाहिँ भाग्यमानी नै हुनुपर्छ, किनभने यो चाहिँ इन्टरनेसनल कम्पनी हो, हरेक युरोपको हरेक सुपर मार्केटहरूमा छ क्या हाम्रो चाहिँ। अनि यस्तो अब नेपाली म एक्लै हो, सब ब्राजिलियन र पोर्चुगिज मात्र छ। फेरि यस्तोमा नेपालीले काम पाउँदैन क्या, अलि दिमाग चाहिन्छ, चलाक हुनुपर्छ, दिमाग चाहिन्छ, दिमागलाई चाहिँ सही ढङ्ग सही सदुपयोग गर्नुपर्छ। अनि मात्रै यस्तो राम्रो ठाउँमा काम, राजाको जस्तो काम छ मेरो, राजाको जस्तो, राजाको जस्तो काम छ। हेर नि त, बिहान 7 बजीबाट 12 बजीसम्म यत्तिकै जान्छ। बिहान 5 बजी उठ्छु, 1 घन्टा रनिङ हान्छु, अनि फ्रेस हुन्छु, कफी सफी खान्छु, काममा छिर्छु 7 बजे, 12 बजी काम सकिन्छ। अब 12 बजीबाट 5 बजीसम्म त्यही हो। फेरि म जिम जान्छु, अलिक खानासाना खाएर 1 घन्टा जति आराम गरेपछि जिम बिताउँछु 1-2 घन्टा। अनि त्यसपछि 5 बजे मेरो जस्तो काम नेपालीहरूले पाउन गाह्रो नै हुन्छ। मेरो भाइले घमण्ड गरेर भन्यो भने होला, साँच्ची मेरो जस्तो काम नेपालीहरूले पाउन गाह्रो हुन्छ यस्तो सुपर मार्केटमा। त्यसो छ। जीवनमा एउटै सिद्धान्त बोकेर हिँड्छु, एउटै उद्देश्य, एउटै सिद्धान्त बोकेर हिँडिरहेको छु। कसैको पनि मन दुखाउनुहुन्न, सके सहयोग गर्नुपर्छ सबैजनालाई, सकेन भने हौसला दिने। कसैलाई सक्छौँ भने साथ दिऊ, सक्दैन भने हौसला भए दिऊ। अन्त्यमा सबैजनालाई म्यासेज, खाना खाएपछि पानी पिउनु चाहिँ हुन्न, तर मैले पिउँदैछु, सकेसम्म पिउनु चाहिँ हुन्न, यो चाहिँ सन्देश हो। यस्तो हुन्छ झोला, खाना बोक्ने झोला टक्क लगाएर बोक्यो। अर्को झोला पनि छ। ल है त सबैजनालाई। खाने हाल्नु